जय मसीह प्रिय परमेश्वरजनहरू, आजको यो विशेष भेटघाटमा सबैलाई स्वागत छ। आज हामी सँगै मिलेर जीवनलाई कसरी सर्वोत्तम बनाउने भन्ने विषयमा एउटा भक्तिपूर्ण पाठभित्र लुकेका गहिरा शिक्षाहरूलाई खोज्नेछौँ।
ल, यो यात्राको सुरुवात एउटा आधारभूत सत्यबाट गरौँ है त। हाम्रो जीवन एक अनमोल उपहार हो। यो पाठले हामीलाई बारम्बार के सम्झाउँछ भने हामीले लिने हरेक सास परमेश्वरबाट पाएको एउटा बहुमूल्य वरदान हो।
अब यहाँ एउटा एकदमै गहिरो प्रश्न आउँछ जसले हामी सबैलाई एकछिन रोकिएर सोच्न बाध्य बनाउँछ। के हामीले पाएको यो अमूल्य समयलाई आलस्य, डर वा केवल आफ्नै स्वार्थ पूरा गर्नमा खेर फालिरहेका छौँ कि?
अनि यही प्रश्नको जवाफमा हाम्रो आजको मूल सन्देश लुकेको छ। यो सन्देश एकदमै स्पष्ट छ। आफ्नो जीवनलाई व्यर्थ नबनाउनुहोस्, बरु यसलाई परमेश्वरको महिमाको लागि उपयोगी र साँच्चै अर्थपूर्ण बनाउनुहोस्।
त्यसो भए यस्तो उद्देश्यपूर्ण जीवन जिउने तरिका के हो त? आउनुहोस् पहिलो आधार स्तम्भ हेरौँ, अनुशासन। र यसको लागि हामी हितोपदेशको पुस्तकबाट एकदमै व्यवहारिक बुद्धि लिनेछौँ।
हेर्नुहोस् त, धर्मशास्त्रले हामीलाई कति सुन्दर उदाहरण दिन्छ। एउटा सानो कमिलाको, जसको कोही नाइके वा हाकिम हुँदैन, तैपनि त्यसले हामीलाई परिश्रम, भविष्यको लागि तयारी र आत्मअनुशासनको कस्तो अद्भुत पाठ सिकाउँछ।
यहाँ हामीले दुईवटा बाटो र त्यसका निश्चित परिणामहरू देख्छौँ। एकातिर छ आलस्य, जसले अभाव र गरिबीतिर लैजान्छ। अर्कोतिर छ अनुशासन, जसले आशिष र परमेश्वरको प्रबन्धतिर डोर्याउँछ। छनौट त स्पष्ट छ, होइन र? आजको सानो अनुशासनले नै भोलिको ठूलो आशिषको जग बसाल्छ।
अब अनुशासनपछि आउँछ हाम्रो यात्राको दोस्रो स्तम्भ, समर्पणको रहस्य। र यसले हामीलाई सफलताको बारेमा संसारले जे सिकाउँछ त्योभन्दा बिल्कुलै फरक दृष्टिकोण दिन्छ।
अब हेर्नुहोस्, येशूले यहाँ एउटा कस्तो अचम्मको कुरा सिकाउनु भएको छ। यो सुन्दा उल्टो लाग्न सक्छ, तर साँचो र सन्तुष्ट जीवनको रहस्य यही विरोधाभासमा लुकेको छ। आफ्नो जीवनलाई गुमाउनु नै वास्तवमा त्यसलाई पाउनु हो।
यो बाटोमा हिँड्न तीनवटा मुख्य प्रतिबद्धताहरू चाहिन्छ। पहिलो, आफ्नो स्वार्थलाई त्याग्नु। दोस्रो, व्यक्तिगत बलिदानको लागि तयार हुनु, अर्थात् आफ्नो क्रुस बोक्नु। र तेस्रो, सबै कुरामा येशूलाई पहिलो स्थान दिनु।
संसारले सफलता केलाई भन्छ? धेरै धन, ठूलो पद वा नाम कमाउनु। तर बाइबलले के भन्छ? साँचो र दिगो सफलता यी कुराहरूमा होइन, तर येशूसँगको गहिरो व्यक्तिगत सम्बन्धमा मात्र पाइन्छ।
ल, अब यी सबै ठूला कुराहरूलाई हाम्रो हरेक दिनको जीवनमा, हाम्रो काममा कसरी जोड्ने त? तेस्रो र अन्तिम स्तम्भले अनुशासन र समर्पणका यी सिद्धान्तहरूलाई हाम्रो दैनिक कामसँग जोड्छ।
कस्तो सुन्दर विचार, होइन त? हाम्रो हरेक दिनको काम पनि एउटा आराधना बन्न सक्छ। जसरी प्रस्थानको पुस्तकमा बसलेल जस्ता कारिगरहरूले परमेश्वरको आत्माले भरिएर उहाँको महिमाको लागि काम गरे, ठिक त्यसरी नै हामीले पनि गर्न सक्छौँ।
अनि यो कुनै खास पेशामा मात्रै सीमित छैन। चाहे कोही शिक्षक होस्, कर्मचारी होस्, व्यवसायी, विद्यार्थी, अभिभावक वा कुनै कारिगर, हरेकको सीप परमेश्वरले दिनुभएको वरदान हो। र जब हामी त्यो काम इमान्दारी र निष्ठाका साथ गर्छौँ, त्यो नै उहाँको सेवा बन्छ।
अब हामीले सिकेका यी तीनवटै कुराहरू, अनुशासन, समर्पण र सेवालाई एकै ठाउँमा ल्याएर हेरौँ। यिनीहरूलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ?
यहाँ एउटा एकदमै सजिलो चार बुँदे मार्गचित्र दिएको छ। साना साना कुरामा अनुशासन विकास गर्ने, आफ्नो प्राथमिकता येशूको शिक्षा अनुसार राख्ने, आफ्नो सीप र समय सेवामा लगाउने र हरेक दिनलाई उद्देश्यका साथ जिउने। याद राखौँ, जीवन छोटो छ, तर यसरी जिउँदा यो अर्थपूर्ण बन्छ।
अब केही क्षण आफैलाई सोधौँ है त। पहिलो प्रश्न, के मैले आफ्नो सबभन्दा बहुमूल्य सम्पत्ति यानि समयलाई बुद्धिमानीपूर्वक प्रयोग गरिरहेको छु?
अनि अब अलिकति गहिराईमा गएर सोचौँ, के येशू साँच्चै नै मेरो हरेक निर्णयको केन्द्रमा हुनुहुन्छ वा मैले उहाँलाई छेउमा राखेर आफ्नै इच्छाहरू पूरा गरिरहेको छु?
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, जसले हाम्रो विश्वासलाई काममा बदल्छ। मेरो हरेक दिनको कामले कसरी परमेश्वरको महिमा गर्न सक्छ? आउनुहोस्, यही प्रार्थनाको साथ आजको प्रस्तुतिलाई समाप्त गरौँ। हे परमेश्वर, हाम्रो जीवनलाई उद्देश्यपूर्ण बनाइदिनुहोस्। आमेन।
जय मसीह।